एक्सर्साइज चाहिँ फेरि सानै गर्ने बानी छ हेर्नु गाइज।
सिस्टम पार देंगे। वाह क्या सीन है।
यसलाई भन्छ हड्डी।
कस्तो कलरको लाउनु भएको छ तपाईँले चड्डी?
पानी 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 पानी। गाइज, टुङ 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 टुस कताबाट खाउँ जस्तो भयो। हड्डी चाहिँ हाम्रो सानैदेखिको खाने बानी छ, चपक चपक चपाएर हड्डी खाने तरिका सिकाउँछु। यसो गर्ने, यसलाई यो दाहिनेपट्टिबाट यसो छिराउने अनि यसरी खाने।
क्या सीन है।
गाइज, म त खाएको खाएँ भएँ। ल
यस।
Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ, आइसकेको छौँ तपाईँहरूको सामु एउटा नयाँ भिडियो अनि भ्लग लिएर। आज चाहिँ हाम्रो मुकबाङ भिडियो हुनेवाला छ होइन त। हाम्रो चाहिँ यहाँ चकाचक भएर बन्छ। अब हामी यहाँ प्याज स्याज काटेर होइन खतरा बन्नेवाला छ। अनि भिडियोलाई लास्टसम्म हेर्दै र लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला। आज चाहिँ खतरा खतरा, आज चाहिँ हाम्रो मुकबाङमा के छ भन्ने कुरोहरू चाहिँ तपाईँले अन्तिममा एकछिनमा देख्नुहुनेछ। अहिले चाहिँ एकछिन धैर्य गरेर हेर्नु होला, तपाईँहरूले हेर्न पाउनुहुन्छ है त। अब हामी चाहिँ एकदम बनाउनतिर लागि पर्छौँ एकछिन। अब गाइजहरू, अब हामी चाहिँ बिरयानी बनाउनतर्फ लाग्यौँ। एकछिनमा लागिसकेपछि भेटौँला। अहिले बनाएको चाहिँ कसरी बन्छ त्यो भिडियो हेर्नु होला है त।
चाहिँ
हाम्रो चाहिँ चिकन लेग पिस बिरयानीको लागि चाहिँ म्यारिनेट गरेर राखिसकेको थियौँ, रेडी भइसक्यो।
बिरयानीको लागि रेडी भएको छ।
अब चाहिँ हामी यसलाई चाहिँ कुकरमा चाहिँ हाम्रो तेल खरिसकेको छ।
तेलमा
अब चाहिँ हामी यसलाई सर्लक्क हालिदिउँ है त।
राख्नुपर्ने हुन्छ।
आवाज पनि आइसकेको छ, यो आवाजै मिठो हुन्छ क्या बिरयानीको। फेरि टक्क मैले चाहिँ हामीसँग चाहिँ खिला पनि छ, मासु पनि छ, सबै मिक्स माक्स छ। हामी चाहिँ यस्तो आज
तेलमा खतरा तरिकाले चाहिँ खारिन्छ।
स्पेसल।
अब
अब यो चाहिँ फेरि अर्को लिको पेस्ट छ, अलिक हेभी छ यो चाहिँ फेरि।
हेभी छ, हेभी।
हामी यसलाई चाहिँ एकछिन हामी मस्तसितले के गर्छौँ भन्दाखेरि तेलमा एकछिन अलिअलि खर्याउँछौँ,
तेलमा पकाउनु पर्छ। अनि हामीसँग चाहिँ यता प्याजलाई के भन्ने भुटे फ्राई गरेर राखिसकेको छौँ।
फ्राई गरेर
यता हाम्रो प्याज हो, अनि यता हाम्रो एकदम टमाटर काटेर रेडी छ भने बिरयानीको लागि हामीले चाहिँ चामल भिजाएर एक घन्टा भयो है हाम्रो भिजाएको, एक घन्टा चाहिँ हामीले भिजाइसकेको छौँ। अब हामी मासुलाई भुटेपछि चामल हालेर हाम्रो बिरयानी चाहिँ तयार हुन्छ होइन त।
एकदम बवाल बिरयानी हुनेवाला छ आशा चाहिँ, तर कस्तो हुन्छ पछि अब थाहा हुन्छ।
अब हेर्छौँ, तपाईँहरूले अन्तिमसम्म चाहिँ हेर्नु पर्ने हुन्छ। आज खाएको तरिका पनि हेरेर हेर्नुहोस् यहाँ। ओहो, अब हामी चाहिँ एकछिनमा मासुलाई यता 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 एकदम सफा छ।
यो
दादालाई मेरो युट्युब च्यानलमा welcome छ।
welcome छ,
तर दादा चाहिँ हराइसक्नु भएको छ।
म चाहिँ सेफ हो।
आज पकाउने बिरयानी पकाउने मान्छे हो, अनि म चाहिँ खाने मान्छे हो।
रेसिपी चाहिँ चाहियो भने भिडियो हेर्नु होला।
सम्पर्क गर्नु होला, फोन गरेर होम डेलिभरी छ अरे। हामी चाहिँ अब मुकबाङ सुरु गर्यो गाइज। लेग piece
Chicken leg piece
देख्न सकिन्छ, यस्तो खतरा छ। ल सुरु गरौँ है।
हजुर हजुर हजुर, ल फर्स्ट बाइट पहिला चाहिँ यो चढाएर चाहिँ सुरु गरौँ है त।
फर्स्ट बाइट खाएँ ल, खाएँ ल, ल चेस चेस, बवाल छ।
चेस। अहिले आएर यो बिरयानी मलाई मिठो लाग्न थाल्यो क्या।
खायो है,
खायो यो खायो
खायो है, खायो है,
खायो खायो माथि दुख्यो।
चेस हान्नुपर्छ नि त हो। लेग पिस एकदम राम्रो मिठो,
यो किनेरै खाएको जस्तो हो नि,
5 स्टार होटलको जस्तो छ है। मिठो छैन त?
उखुमै छ नि, रोस्टै मिठो हो कि यो चामलै मिठो हो कि यो उखुमै देखिन्छ त।
मिठो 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 छ है होइन। मासुको पिस अब यसलाई गर्छ ओठले किस।
किस
मिठो पनि उखुमै मिठो छ हौ।
खायो खायो, अब लेग पिस खान्छ है।
खायो खायो।
त्यसलाई
है खाइसक्यो।
त्यसलाई
चेस।
अलिकति यसमा रायता चाहिँ कमी छ। यो चाहिँ भनौँ न एकदम यो चाहिँ जुसी टाइपको भइरहेछ।
हाम्रो चिकन बिरयानी चाहिँ एकदम बबाल, बयान गरेर सकिँदैन। भयो त्यहाँ पुग्छ।
टुट साउन्ड आउने क्या, टुट साउन्ड आउने हो। दाँत दुख्दा, दाँत दुख्दा।
के भएर? हड्डी साह्रो भएर? उखुमै मिठो भयो गाइस, उखुमै मिठो भयो।
सकियो तर।
अगाडि क्या मिठो छ तर पेट फुल भइसक्यो।
टाँसिन्छ है।
लेग पिस त हाम्रो सिँगै छ गाइस। यसलाई भन्छ लेग पिस, अनि यसलाई भन्छ लेग पिस। अब म खान्छु।
खायो खायो, हाम्रो भ्लगरले खायो है।
खायो खायो,
चिकन लेग पिस खायो भ्लगरले, हड्डी सबै नछोडी खायो।
गाइस, टुङ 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 टुस। कताबाट खाउँ जस्तो भयो।
भाई मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के।
मान्छेमा आइसक्यो, मान्छेमा आइसक्यो, कताबाट मान्दैन। यो गाई झन्डै झन्डै अब तर यति सक्नै पर्छ, कर्तव्य नि हो।
कर्तव्य हो, सक्नुपर्छ। यसलाई भन्छ हड्डी।
कस्तो कलरको लाउनु भएको छ तपाईँले चड्डी?
यसलाई भन्छ हड्डी। हड्डी फर्किन्छ अब मुखपट्टि।
यो ठिक छ क्या।
हाम्रो भाइको चाहिँ सानैदेखि बानी हड्डी चाहिँ चपाएको चुपुक्कै पारेर चपाएर खाने बानी।
खाने बानी छ। मेरो चाहिँ फेरि सानैदेखिको हड्डी चाहिँ मजाले चपाएर खाने बानी छ गाइस। तपाईँहरू पनि खानु होला, हड्डीको रस मिठो हुन्छ। हड्डी चाहिँ हाम्रो सानैदेखिको खाने बानी छ, चपक चपक चपाएर
जस्तो हड्डी पनि खाइदिन्छ यसले। कुखुराको चाहिँ हड्डी
सब खाइन्छ, खुट्टाकोसम्म खुट्टा। तपाईँलाई म हड्डी खाने तरिका सिकाउँछु। यसो गर्ने, यसलाई यो दाहिनेपट्टिबाट यसरी छिराउने, अनि यसरी खाने,
नरमदेखि बल्लाएर किच्ने।
किच्ने दाँतले ठ्याक्क फेरि माथि र तलको दाँतमा बिचमा पारेर टोक्नुपर्छ। अनि धेरै बेर चपाउने।
ल न, ल न उता। ल, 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 क्या? अलिक मलाई राखिदिनु न।
पानी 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 पानी।
के भयो? के भयो? के थप्यो? ओइ, पछाडिबाट
वाह क्या सीन है, वाह क्या सीन।
हड्डीको गुरुबाले भने
I am very serious guys. हड्डी अड्केर झन्डै भएन। त्यो हड्डी चाहिँ मैले अघि यहाँबाट हालेँ, त्यसैले यहाँबाट हाल्नु होला गाइज।
सानोदेखि नै खानु।
डम्बल एक्सर्साइज गर्दैछ हाम्रो दादाले। एक्सर्साइज चाहिँ फेरि सानै गर्ने बानी छ, हेर्नुहोस् गाइज।
अरे बड़े खतरनाक लोग हैं।
Once more.
यो
अब हटाउँछु। S for Sabin vlogs and channel.
मासु है राख्नु उता है।
यतिसम्म खानुपर्छ कि थाल पऱ्यो, दुलो परोस्,
तर
तर त्यहाँनिर कुनै पनि दागहरू देखिनु भएन।
चन्द्रमा जस्तै उज्यालो। धन्यवाद।
हाम्रो
आज हाम्रो मुकबाङ चाहिँ सकिसकेको छ।
भ्लगर दाजुले।
भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला र कमेन्ट पनि गर्नु होला भिडियो कस्तो लाग्यो, सब्सक्राइब पनि गर्नु होला।
हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।
अर्को फेरि योभन्दा अझै
बाई।
नयाँ अलिकति खतरा खालको भिडियो लिएर आउनेछु। आजको भिडियो यति नै। भिडियो अन्तिमसम्म हेर्नु भएको लागि सबैजनालाई धन्यवाद भन्दै आजको भिडियो चाहिँ
सबैको।
समाप्त। Bye bye.